नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताएका छन्। मंगलबारबाट सुरु भएको 8औं पावर समिट 2023लाई सम्बोधन गर्दै उनले सरकारले नीतिगत र व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताए। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गरे। उनले हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनका लागि ग्रिड विस्तार गर्न र अफ ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताए। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सरकारले अझै पूर्णता पाउन नसकेकोमा आपत्ति जनाएका छन्। 6 महिना करिब हुन लाग्दा पनि सरकारले पूर्णता पाउन नसक्नु लाजमर्दो विषय भएको उनको टिप्पणी छ। उनले सरकारलाई संसदप्रति जवाफदेही हुन पनि सचेत गराए। सरकारले आफ्ना कार्ययोजनाहरू संसदमा प्रष्ट ढङ्गले राखेर अघि बढ्नुपर्ने उनको माग थियो।
मेरो एउटा प्रश्न के छ भन्दाखेरि हामी मन्त्री र प्रधानमन्त्रीज्यूहरूका भाषण सुनिरहेका छौँ, यो गर्छौँ त्यो गर्छौँ, र प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारलाई मेरो प्रश्न, यो गठबन्धनका नेताहरूलाई मेरो यो प्रश्न के छ भन्दाखेरि तपाईँहरूले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ, कति वर्ष लाग्छ, अनि विकासका काम गर्न यहाँहरूलाई कति समय लाग्छ, कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि, उत्तर चाहियो। यो संसद भनेको सरकार बनाउनको लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै होइन, संसद भनेको सरकारको जवाबदेहिता लिने ठाउँ हो। सरकारले आफ्नो जवाबदेहिता संसदप्रति प्रदर्शित गर्न सक्नुपर्छ र आफ्ना योजना कार्ययोजनाहरू यहाँ प्रष्ट ढङ्गले अगाडि सार्नुपर्छ। जे मन लाग्यो त्यही गर्ने, देशलाई बन्धक बनाएर जाने छुट कसैलाई छैन।
सांसद आचार्यले सरकारले जे मन लाग्यो त्यही गर्न नमिल्ने पटक पटक दोहोऱ्याए। सांसद देवेन्द्र पौडेलले ब्याङ्कमा जम्मा भएर बसेका रकमलाई उद्योगमा लगानी गरी रोजगारी सृजना गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पौडेलले ब्याङ्कमा 55 खर्ब रुपैयाँ जम्मा भएको समाचार सार्वजनिक भएको उल्लेख गर्दै सो रकम देशको रुग्ण उद्योगहरूमा परिचालन गर्नुपर्ने बताए। त्यस्तै उनले देशमा 40 लाख खोप प्रयोगविहीन अवस्थामा रहेको भन्दै प्रयोगविहीन भएको सम्बन्धमा सम्बन्धित निकायले छानबिन गर्नुपर्ने बताए।
बैंकमा 55 खरब रुपियाँ जम्मा भएको समाचार सार्वजनिक भएको छ। खुसीको कुरा हो। 55 खरब रकम भनेको नेपाल सरकारले एभरेज 3 पटक प्रस्तुत गर्ने बराबरको बजेट हो। त्यो रकम बैंकमा जम्मा भएर बसेको छ र त्यो रकमलाई छिटै देशका रुग्ण भएका अप्ठ्यारोमा परेका उद्योगहरूलाई परिचालन गरेर रोजगार सिर्जना गर्ने गरी छिटै प्रधानमन्त्रीले गरेको घोषणा अनुसार अगाडि बढाइयोस्। म यो विशेष यो सदनमा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै अर्को न्युज पनि सुनिएको छ, 40 लाख खोप प्रयोग नभएको भनेर समाचार आएको छ। त्यो खोप प्राविधिक हिसाबले नमिल्ने भएर प्रयोग नभएको हो कि हाम्रो लापरवाहीको कारणले प्रयोग नभएको हो कि, त्यसको बारेमा पनि सम्बन्धित निकायले किन चाहिँ त्यति दुःख गरेर ल्याएको खोप चाहिँ प्रयोग नभएर बेवारिसे भएर बसेको हो, त्यसको बारेमा पनि छानबिन होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
संसद पौडेलले किसानले समयमै मल पाउनुपर्ने पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन गरेका छन्। मंगलबार प्रधानमन्त्री दाहाल सहित उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का सहितको टिमले राष्ट्रिय गौरवको सो परियोजनाको अवलोकन एवं निरीक्षण गरेका हुन्। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो आयोजना काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा छिटो दूरीको आयोजनाको रूपमा लिइएको छ। प्रतिनिधि सभा बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्तीय पीडितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहार सहित दमन गर्नुको कारणबारे जवाफ दिनुपर्ने उनको भनाइ थियो।
काठमाडौँ रत्न पार्कमा भेला भएका मिटर ब्याज पीडित जनता र इनरुवामा भेला भएका लघु वित्त ऋण पीडित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ।
सांसद सुवालले पीडित जनताको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको पनि दोहोऱ्याए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्ने नीति पुनरावलोकन गर्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्दा जनता राजस्व तिर्न नसक्ने अवस्थामा पुगेको बताए। उनले सरकारको यो नीति पुनरावलोकन गर्न माग गर्दै सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि 10 वर्षसम्म जग्गा बिक्री गर्न नपाउने प्रावधान पनि हटाउनु पर्ने बताए।
सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि 10 वर्षसम्म जग्गा बिक्री गर्न नपाउने प्रावधान हटाउनुपर्छ। दुःख परेर चाहिँ जग्गा लिनुपर्ने, त्यो आफूले भोगचलन गर्ने जग्गा त्यो सबै बेच्दा पनि राजस्व तिर्न नसक्ने भएपछि के हो यो गाई जात्रा राज्यको? दर्जनौँ चाहिँ सुकुम्बासी आयोग बने र चाहिँ त्यो आयोगले चाहिँ खालि अब ती आयोग मात्रै बनेर चाहिँ मुलुकका चाहिँ सुकुम्बासीले हेरेका हेरै भए। अहिले पनि जुन चाहिँ आयोगहरू बनेका छन्, सडकको बाटाको आधारमा भएका जग्गाको त्यो बाटाको आधारमा चाहिँ त्यसको चाहिँ मूल्याङ्कन हुने अरे। केही गरी त्यो जग्गा उसले भोगचलन गर्न पर्यो भने त्यो भोगचलन गर्ने जग्गा त्यो बेच्दाखेरि अरू सम्पत्ति बेच्दा पनि त्यो जग्गाको मूल्य चाहिँ तिर्न नसक्ने भएपछि के हो यो नाटक? नेपालमा जति चाहिँ जग्गा जमिन छन् ती सबै मोटरेबल बाटाका आडमा छन्। त्यो बाटोलाई आधार बनाएर त्यो जग्गाको मूल्याङ्कन गर्दाखेरि ती सुकुम्बासीले त्यो जग्गाको पैसा तिर्न सक्छन्?
सांसद केसीले देशमा दर्जनौं सुकुम्बासी आयोग बने पनि सुकुम्बासीहरूको समस्या समाधान हुन नसकेको बताए। प्रतिनिधि सभा सदस्य अनिता देवीले नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गरेर नागरिकताविहीन नेपाली आमा बुबाका सन्तानलाई नागरिकता दिनुपर्ने बताएकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद देवीले संसदबाट नागरिकता विधेयक पारित हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गरिन्। उनले नेपाली नागरिकका सन्तान नै नागरिकताविहीन हुनुपर्दा आफूले पाउने अधिकारबाट वञ्चित हुनु परेको भन्दै संसदबाट नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन्।
यहाँ सदनभित्र 275 मान्यज्यूहरूले ऐन बनाउन सकिएन र ऐनले गर्दा अहिले यस्तो नागरिकता विधेयक पारित हुन सकिरहेको छैन। के सामान्य सभामुख महोदय उसको अधिकारबाट वञ्चित गरेका छन् कि उसको उमेरको 8 वर्ष बितिसक्यो, फेरि लोकसेवा पास गर्नु उसलाई 8 वर्ष थपेर उसलाई फेरि लोकसेवा दिन चाहन्छ र यो सदनले र यो सरकारले उसले फेरि बार बार इन्जिनियर र मेडिकलमा पढ्न पाउने उसको जुन मौलिक अधिकार थियो त्यो हाम्रो सरकारले खोसिलिएको छ, उसले फेरि उसलाई दिन सकिन्छ त? त यो सदन र सरकारसँग यही अनुरोध छ कि दुई दुई सदनबाट पारित भइसकेको जो विधेयक छ यसलाई कसरी छिटोभन्दा छिटो पारित गरेर एउटा 77 जिल्लामा 3 करोड जनतालाई एउटा हौसला बुलन्द होस् कि 2080मा पनि हाम्रो नागरिकता आयो, अब हामीले मौलिक अधिकार पाउँछौँ। अहिले 8 वर्ष मात्र बितेको छ। धन्यवाद सामान्य।
त्यस्तै विशेष समयमा बोल्दै प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले सरकारले कृषिमा दिने अनुदान वास्तविक किसानले पाउन नसकेको बताएका छन्। उनले झोलामा खेती गर्नेहरूले मात्रै अनुदान पाइरहेको पनि बताए। उनले झोलामा खेती गर्ने प्रवृत्तिलाई रोक्न सरकारको ध्यानाकर्षण पनि गराए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दावी गरेकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आफ्नै पालामा सबै भूमिहीनहरूलाई लाल पूर्जा दिने लक्ष्य आफूले लिएको बताएकी हुन्। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका नेवारहरू पनि भूमिहीन रहेको विगतमा राज्यले नदेखेको भन्दै अब आफूले उनीहरूलाई पनि लाल पूर्जा प्रदान गर्ने आश्वासन पनि दिइन्। उनले सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिनका लागि र त्यसलाई जनताप्रति उत्तरदायी बनाउनका लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने घोषणा पनि गरिन्।
जमिन खनजोत गर्नेहरूको हो। त्यसैले कमैया, हरुवा चरुवा, मुसहर, डोम, चेपाङ आदि भूमिहीनहरूले जमिनको लाल पूर्जा पाउनै पर्छ। हजारौं वर्ष हजारौं मिटर जमिन जोत्नेको आज 5 अङ्गुल जमिन पनि छैन। त्यसैले मेरो पालामा भूमिहीनहरूलाई लाल पूर्जा दिने मेरो लक्ष्य रहेको छ।
सम्मान्य सभामुख महोदय, गुठीका पनि समस्याहरू छन्। काठमाडौँ, ललितपुर, भक्तपुरको गुठी समस्या समाधानको लागि छिट्टै कार्यविधि तयार गर्ने सोचेको छु। उपत्यकाका मूलवासी लाखौं नेवारहरू लाल पूर्जा विहीन छन्। पुर्खाकै पालादेखि बसोबास गर्दै आएको काँचो इट्टाले घर बनाएर बसेकाहरूले लाल पूर्जा पाउनै पर्छ। सम्मान्य सभामुख महोदय, काठमाडौँमा नेवारलाई भूमिहीन किन देखेन राज्यले? यो प्रश्न भने गम्भीर छ। त्यसैले समस्याको निराकरण गर्दै उपत्यकाका नेवारलाई स्वभूमिको लाल पूर्जा प्रदान गर्ने पनि मेरो लक्ष्य रहेको छ।
मन्त्री श्रेष्ठले काठमाडौँ, ललितपुर र भक्तपुरमा देखिएको गुठी समस्या समाधानका लागि छिट्टै कार्यविधि बनाएर पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरिन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनैतिक दबाव र अवाञ्छित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाएका छन्। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनैतिक दबावबाट मुक्त हुनुपर्ने बताए। उनले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने समेत बताए। उनले सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गिरेको खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठ्ने भन्दै दबावरहित प्रणाली स्थापित गर्नुपर्ने बताए। उनले निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन हुने प्रणालीको विकास गर्ने बताए।
हाम्रो सुरक्षा निकायमा, हाम्रो गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट यो चल्दैन। पहिलो त्यसबाट हामी मुक्त राख्छौँ। त्यसको साथसाथै चलन चल्तीमा सुनिएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने, बिचौलियाहरूको भूमिका पनि हुने भन्ने थियो, त्यसलाई शून्यमा झारिन्छ। त्यो अब सम्भव हुँदैन। त्यताबाट हामी काम थाल्छौँ। र त्यसो गर्दाखेरि हामीले अहिले के कुरामा मन्त्रालयको प्रारम्भदेखि नै भनेका छौँ भने राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन, हाम्रो सारा एडमिनिस्ट्रेसन र पुलिस जो छ राष्ट्र र जनताको निम्ति सेवा हो सेवाको निम्ति हो भन्ने दिशाबाट गाइडेड हुनुपर्छ। हाम्रो प्रशासनले, हाम्रो प्रहरीहरूले निश्चित रूपमा आफूलाई दिएको जिम्मेवारी सकारात्मक ढङ्गले निर्वाह गर्दै आइरहेको पक्षमा पनि हामी जानकार छौँ। तर कतिपय गुनासो आउने गरिरहेको कुरा हामी बेखबर छैनौँ र कतिपय समस्याहरू त्यहाँभित्र रहेको कुराबाट पनि हामी बेखबर छैनौँ। मैले प्रारम्भदेखि नै भनेको छु, ठुलाबडा सम्पन्न धनीमानी एउटा पहुँच भएका शक्ति केन्द्रमा जान सक्नेहरूको कुरा सुन्ने, तिनीहरूले भेटघाट पाउने, तर गरिब असहाय जनसाधारणले चाहिँ सम्पर्क गर्न पनि नपाउने स्थितिको पुरै फेरबदल गर्नुपर्छ र एप्रोच नै चेन्ज गर्नुपर्छ। हामीले सबै जनताको निम्ति सेवा हो। संविधान र कानुनको कार्यान्वयन गर्ने क्रममा सबै समान हकदार छन्, तर सबभन्दा बढी पछाडि पारिएको गरिब, मजदुर, किसान, श्रमिक, दलित, जनजाति, पिछडो क्षेत्रको जनता, पहुँच नभएको जनता, शक्ति केन्द्र धाउन नसक्ने जनतालाई प्रायोरिटीमा राखिनुपर्छ, प्राथमिकता राख्नुपर्छ। त्यस कारणले एप्रोच चेन्ज गर्न जरुरी छ भनेर मैले प्रारम्भदेखि नै यहाँ निर्देशन दिएको छु र हाम्रो टिम अहिले त्यतातिर लागिराखेको छ।
मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको स्पष्ट पारे। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। 171 संक्रमित थपिएका छन् भने 84 संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये 8 जनाको आइसियु र 4 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 22 जना संस्थागत आइसोलेसनमा छन्। अहिले नेपालमा 397 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 31,493 जनाले कोरोना भाइरस विरुद्ध खोप लगाएका छन्।
नेपाली विद्यार्थीले विदेश अध्ययन गर्न जान पाउनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेका छन्। मंगलबार उनीहरूले एनओसी दिनुपर्ने माग गर्दै काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले गत वर्षको चैत्र 27 गतेबाट एनओसीमा रोक लगाएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेट एनओसी विषयलाई लिएर दबावमूलक प्रदर्शन गरेका थिए। उनीहरूले एनओसी विधेयक खारेज गर, विद्यार्थी मार्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, शिक्षा मन्त्रालय जान दे, शिक्षा मन्त्रीलाई बोलाइदे लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका हुन्। गण्डकी प्रदेशको बेरुजु रु 2 अर्ब नाघेको छ। महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्षमा 2078-79 सम्मको बेरुजु र 2 अर्ब 14 करोड 44 लाख 70 हजार पुगेको हो। अघिल्लो आर्थिक वर्षमा पछ्यौट भई रु 1 अर्ब 65 करोड 9 लाख 13 हजार बेरुजु बाँकी रहेकोमा आर्थिक वर्ष 2078-79मा रु 49 करोड 35 लाख 57 हजार बेरुजु थप भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2077-78सम्म रु 1 अर्ब 78 करोड 98 लाख 51 हजार बेरुजु देखिएको थियो। लेखा परीक्षणबाट औँलाइएको पछिल्लो बेरुजु प्रदेशका सरकारी कार्यालय समिति र संस्थाहरूको हो। कुशल मल्ल र भीम सार्कीको उत्कृष्ट ब्याटिङ प्रेरित नेपालले एसिसी मेन्स प्रिमियर कप 2023मा मलेसियामाथि 6 विकेटको जित हात पारेको छ। मलेसियाले दिएको 236 रनको लक्ष्य पछ्याएको नेपालले 36 ओभर 2 बलमा 237 रन बनायो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 71 रनको योगदान दिए। उनले 98 बलको सामना गरेका थिए। यस्तै 40 बल खेल्दै कुशल मल्लले 40 बलमै 70 रन बनाए। उनी not out रहे। क्याप्टेन रोहित पौडेलले 43 बलमा 42 रन बनाए। यस्तै कुशल भुर्तेलले 31 बलमा 38 रन जोडे। दिपेन्द्र सिंह ऐरी not out 5 run बनाए। ओपनर असिफ शेख 1 रनमा आउट भएका थिए। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, ट्विटर, टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।